नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीलाई नयाँ जग्गा दिएर लाल पूर्जा दिने बारे भर्खरै पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय नीति मन्थल कार्यक्रम आयोजना गर्दै रासोपा। अध्यादेशबाट पदमुक्त भएका पदाधिकारीहरूको ठाउँमा कसरी हुन्छ नयाँ नियुक्ति, यसबारे सब जानकारी। जिल्ला समन्वय समिति रूपन्देहीको 2.5 बिघा जग्गा अतिक्रमणमा खाली गर्न बुटोल उपमहानगरपालिकाको पत्रचार। आज विभिन्न 3 संसदीय समितिको बैठक बस्दै आयकर्ताले एमआरपी घोषणा गर्ने सहमतिपछि वीरगञ्ज भन्सारमा जाँचपास पुनः सुरु। 7 वर्षपछि फरार प्रतिवादी पक्राउ गरेका थिए यस्तो अपराध। रोसी बढेपछि बीपी राजमार्गमा फेरि सवारी होल्ड। काठमाडौँको 2687 घरमा चलाइयो डोजर, झन्डै 15,500 विस्थापित। श्रम शक्ति पार्टी र सुदन किराँती बीच एकताको सहमति। बचत तथा ऋणको कारोबार गर्न 11,600 सहकारी दर्ताको प्रक्रियामा। र सुकुम्बासीको आँसु र कवाडीको रजाई चोरी हुन थाले। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपालको विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापनका विषयमा राष्ट्रिय नीति मन्थल कार्यक्रम आयोजना गर्ने भएको छ। पार्टी सांसद सरकार समन्वय समितिको आयोजनामा यो विशेष अन्तर्क्रिया कार्यक्रम हुन लागेको हो। मुलुकमा विपदको जोखिम बढ्दै गएको सन्दर्भमा प्रभावकारी नीति निर्माण र व्यवस्थापनका उपायहरूबारे छलफल गर्न यो कार्यक्रम तय गरिएको पार्टीले जनाएको छ। रासोपाका महामन्त्री एवं समन्वय समितिका संयोजक भूपदेव शाहले जारी गरेको पत्रमा आगामी वैशाख 27 गते आइतबार भुरकुटी मण्डल स्थित नेपाल पर्यटन बोर्डको सभा हलमा यो कार्यक्रम सञ्चालन हुनेछ। कार्यक्रमलाई अर्थपूर्ण र परिणाममुखी बनाउन पार्टीका सबै केन्द्रीय विभागका प्रमुख वा प्रतिनिधिहरूलाई अनिवार्य सहभागी हुन अनुरोध गरिएको छ। त्यस्तै दर्शकवृन्द, हर्क साम्पाङ नेतृत्वको श्रम शक्ति पार्टी र सुदन किराँती समूहबीच एकताको सहमति भएको छ। गैराती भएको दुई पक्षीय वार्ताका क्रममा एकता सम्बन्धी सहमति भएको हो। किराँती निकट स्रोतका अनुसार उनलाई वरिष्ठ नेताका साथै उनी निकटका केही नेताको व्यवस्थापन गर्ने गरी एकताको सहमति भएको हो। सहमतिसँगै आजै एकताको घोषणा गर्ने गरी राजधानीमा कार्यक्रम राखिएको छ। पूर्व माओवादी नेता किराँती चुनाव अघि प्रगतिशील लोकतान्त्रिक पार्टीमा आबद्ध भएका थिए, तर सो पार्टी पनि उनले परित्याग गरेका थिए। त्यस्तै दर्शकवृन्द, जिल्ला समन्वय समिति रूपन्देहीको स्वामित्वमा रहेको 2 बिघा र 2 बिघा 2 कट्टा 9 धुर जग्गा अतिक्रमणमा परेको भन्दै खाली गर्नका लागि बुटोल उपमहानगरपालिकालाई पत्रचार गरिएको छ। 2050 साल फागुन 11 गते तत्कालीन जिल्ला विकास समिति रूपन्देहीको नाममा दर्ता भएको उक्त जग्गा लामो समयदेखि अतिक्रमणमा परेको बताइएको छ। बुटोल 11 देवीनगर क्षेत्रमा रहेको उक्त जग्गामध्ये वडा नम्बर 11 स्थित कित्ता नम्बर 159 को 1 बिघा 2 कट्टा 4 धुर तथा कित्ता नम्बर 160 को 1 बिघा 10 कट्टा 5 धुर जग्गा अतिक्रमणमा परेको जिल्ला समन्वय समितिले जनाएको छ। रूपन्देहीका जिल्ला समन्वय अधिकारी एम बहादुर कुँवरले आफ्नो लाल पूर्जासहित अतिक्रमित जग्गा खाली गराउन बुटोल उपमहानगरपालिकालाई पत्राचार गरिएको जानकारी दिए। अब यस विषयमा स्थानीय तहले आवश्यक प्रक्रिया अघि बढाउने उनले बताएका छन्। उनका अनुसार लामो समयदेखि अतिक्रमणमा परेको जग्गाको यकिन विवरण सङ्कलन गरी कानुन अनुसार आवश्यक कदम चालिनेछ। यता बुटोल उपमहानगरपालिका वडा महानगरपालिकाका प्रवक्ता शिवराज सुवेदी राणाले बुटोल क्षेत्रमा विभिन्न सरकारी जग्गा अतिक्रमणको समस्या रहेको बताएका छन्। उनले प्राविधिक अध्ययनपछि मात्रै कुन स्थानको कति जग्गा अतिक्रमणमा परेको हो भन्ने यकिन हुने र त्यसपछि कार्यपालिका बैठकबाट थप निर्णय गरिने जानकारी दिएका हुन्। बुटोलमा जिल्ला समन्वय समितिको 2.5 बिघा भन्दा बढी जग्गा अतिक्रमणमा परेको विषय चर्चामा छ, तर वास्तविक रूपमा कुन स्थानमा कति जग्गा अतिक्रमणमा परेको भन्ने अध्ययन भइरहेको छ। यकिन भएपछि मात्र निर्णय प्रक्रियामा जान्छौँ। त्यस्तै दर्शकवृन्द, काठमाडौँका बागमती लगायत विभिन्न नदी किनारमा सुकुम्बासी बस्तीहरूमा यति बेला डोजरको गर्जन र विस्थापितहरूको रुवाबासी मात्र सुनिएको छैन। त्यहाँ अर्को एउटा दृश्य पनि समान्तर रूपमा देखिन्छ। भग्नावशेषभित्र फलाम र जस्ता पाता खोजिएका कबाडी सङ्कलनहरूको दौडधुप। राज्यले अनधिकृत संरचना हटाउने अभियान तीव्र पारिरहँदा ती भत्किएका बस्तीहरू कबाडी व्यवसायीहरूका लागि भने अवसरको खानी बनेका छन्। काठमाडौँका सडक पेटीमा रोपिएका बिरुवाका ट्री गार्ड चोरीदेखि सुकुम्बासी बस्तीमा भत्काएका घरका डन्डीसम्मका अहिले कबाडी सङ्कलनको भूमिका देखिएको छ। हालै काठमाडौँ महानगरपालिका वडा नम्बर 6 महाकाल पार्क नजिकै एउटा घटना घट्यो। सडकको हरियाली जोगाउन राखिएका फलामे ट्री गार्ड गायब भए। नगर प्रहरीले खोजी गर्दा ती सार्वजनिक सम्पत्ति नजिकैको कबाडी सङ्कलन केन्द्रमा फेला परे। नगर प्रहरी उपरीक्षक मनोज प्रसाद लामिछानेका अनुसार सार्वजनिक सम्पत्ति कबाडीको गोदाममा भेटिएपछि यसमा संलग्नलाई कारबाहीका लागि बौद्ध प्रहरी वृत्तमा पठाइएको छ। नगर प्रहरीहरू पछिल्ला समय महानगरका फलामजन्य सामग्रीको चोरी बढेको बताउँछ। सहरमा कबाडी सङ्कलनहरूको सङ्ख्या यति बढेको छ कि व्यवसायी र सङ्कलनहरूले निजी र सार्वजनिक सम्पत्ति बीचको लक्ष्य रेखा नै बिर्सन थालेका छन्, महानगरका एक अधिकारीले भनेका छन्। त्यस्तै दर्शकवृन्द, भूमि समस्या समाधान आयोग जिल्ला समिति इलाम मार्फत भूमिहीन दलित भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन कार्य अन्तर्गत 378 परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिएको छ। जिल्ला समन्वयका संयोजक प्रकाश अधिकारीका अनुसार सबै कानुनी प्रक्रिया पूरा गरी हालसम्म 445 परिवारले उपभोग गरेको जग्गा दर्ता गर्ने निर्णय गरेको छ। परिवारलाई 593 कित्ताको जग्गा धनी प्रमाणपत्र वितरण गरिएको हो। प्रमाणपत्र वितरण तथा दर्ताबाट रु 1,86,31,495 राजस्व सङ्कलन भएको आयोगले जनाएको छ। यसै गरी 738 परिवारको नाम जाँच, राजस्व निर्धारण तथा जग्गा दर्ता प्रक्रिया अन्तिम चरणमा पुगेको अधिकारीहरूले बताएका छन्। पालिकासँगको समन्वय र सहकार्यमा जिल्लाभर कुल 20,174 निवेदन सङ्कलन गरिएको थियो। भूमिहीन दलिततर्फ 248, भूमिहीन सुकुम्बासीतर्फ 857 र अव्यवस्थित बसोबासीतर्फ 18,910 निवेदन परेका थिए। तीमध्ये 1,926 निवेदन प्रमाणीकरण प्रक्रियामा छन्। बाँकी अपडेट अर्को भिडियोमा।